हेलो नमस्कार एभ्रिवन। यो भर्जिनिया भन्दा नि मेरील्यान्ड चाहिँ हो। यो मेरील्यान्डको यो समुद्र मुनिको पुल हो, अन्डरग्राउन्ड भन्नु समुद्रभित्र। यस्तो मजाले बनाएको छ, यति लामो छ, यति ठुलो छ, यस्तो मजाले बनाएको छ क्या यो पुल। हेर्नु है त, लामो छ। यो चाहिँ टोटल्ली तपाईँको पानी मुनिको पुल हो क्या, समुद्र मुनिको। ल हेर्नुहोस् न, यो अचम्म होइन त, यो त विकास त यसरी भयो नि त। यहाँनिर बाटो, तपाईँको पुल, बिल्डिङ यति चाँडो बनाउँछ यहाँ, धेरै चाँडो क्या, हामीले सोच्यो भन्दा पनि चाँडो। तपाईँले घर बनाएको देख्नुभयो भने हेर्दाखेरि घर सुरुमा फ्रेम बनाउँछ है, फ्रेम बनाएर तपाईँको त्यो घरहरू तपाईँको एक महिनामा कम्प्लिटै सिध्याइदिन्छ क्या, दुई तले घर 1 देखि 2 महिनामा यति चाँडो गराउँछ। अनि पुल पनि भन्नु खोजेको मैले, अब घरको कुरा आयो, त्यति छिटो विकास चाहिँ अब केही काम गर्नु पर्दा छिटो घर। नेपालमा अब ठेक्का पट्टा दिन्छ, के गर्छ, घुस तपाईँको बर्खा लगाएपछि बनाउनु थाल्छ, बजेट जति आउँछ त्यो बर्खाले सबै पखालेर लग्यो, पानी पर्छ, बाढी आउँछ, फेरि अर्को बर्खा आउने बेला फेरि बजेट तपाईँको छुट्याइदिन्छ, फेरि त्यही हो काम चाहिँ। नेपालको काम गरे त्यस्तो हुन्छ। यहाँ चाहिँ तपाईँको अब कसैलाई काम गर्न दिएको छ, कसैले अब ठेक्का टेन्डर पऱ्यो भने उसले भनेको टाइममा र भनेको मेटेरियल्स त्यस्तो भनौँ न, तपाईँको जस्तो एग्रिमेन्ट छ जसरी भनेर त्यसरी गरेन भने टोटल उसको त्यो लाइसेन्स भन्छ, लाइसेन्स चाहिँ तपाईँको पुरै सिलै गरिदिन्छ, खारेजै गरिदिन्छ क्या। त्यही भएर यहाँनिर तपाईँको घुस खाने या पुलसुल बनाउँदाखेरि या भनौँ न कन्स्ट्रक्सनको काम गर्दा, ठेक्कापट्टाको काम गर्दाखेरि त्यस्तो हुँदै हुँदैन। उनीहरूले भरसक अब नम्बर वानै हौँ हामी भनेर प्रुभ गर्न खोज्छ क्या जसले पनि यहाँ काम गर्दाखेरि। अनि तपाईँको राम्रै काम हुन्छ जे काम गरे पनि। त्यस्तो तपाईँको नराम्रो सामानहरू हाल्ने, दुई नम्बरी सामान हाल्ने त्यस्तो हुँदै हुँदैन। हेर्नु न, यस्तो मजाको छ यो पुल। अब यो कहिले बनाएको थाहा छैन डेट त मलाई, तर कहिले बनाएको होला यो समुद्र मुनि अब बाटो छ भन्दाखेरि अचम्म होइन त, हामीले सोच्दै सोच्दैन समुद्र मुनि बाटो हुन्छ अरे भन्दा यही हो, समुद्र मुनिको बाटो चाहिँ यही हो। यहाँ माथि तपाईँको समुद्रै छ क्या, पानी नै छ। यही पानीभित्रको पुल हो भनौँ न, पानी भित्रको टनल हो। नेपालमा पनि टनल त बन्थ्यो, अब कहिलेदेखि बनेको अहिलेसम्म सिद्धिएकै छैन नि, यत्रो लामो छ यो। यहाँ यति छिटो काम गर्छ गर्नु बनाउनको लागि चाहिँ बाटोहरू चाहिँ। ए अहिलेसम्म कति तपाईँको 2-3 मिनट भइसक्यो, 3 मिनट छिरेको भनौँ न, अझैसम्म सिद्धिएको छैन यहाँ। अब चाहिँ हामी लगभग उज्यालो देखिन थाल्यो, निस्किने निस्किने बेला भयो होला यो पुलबाट। ल हेर्नुहोस्, यस्तो मजाको छ। हामी तपाईँको यो हिँड्न चाहिँ हामी भर्जिनियादेखि हिँडेको, हामी न्यु जर्सी एउटा हिन्दू टेम्पल छ अरे नयाँ, ठुलो क्या, अमेरिकाकै सायद ठुलो होला, त्यहाँ जाँदैछौँ हामी सबै परिवारै। अब म यहाँ बसेर बोलिरहेको छु, अनि मेरो नानीहरू, भाइ बुहारी, मेरो मिसेस पछाडि छ, यो भाइ ड्राइभ गरिरहेछ, मुसलमान जस्तै देखाएको छ मेरो भाइले, ज्ञानी छ, ज्ञानी भाइ हो मेरो। उसलाई गाडी कुदाउन फेरि साह्रै मनपर्छ, मलाई कुदाउनै दिँदैन नि। उसले हिजो अस्तिदेखि गाडी कुदाएको, अहिले ननस्टप कुदाइरहेछ। हामी बस्नु भन्छ, कुदाइरहेको छ, उसलाई खुसी लाग्छ गाडी चलाउनु। ल रमाइलो, नानीहरू पनि रमाइरहेछन्, तर पानी पर्ला पर्ला जस्तो भएर भित्र चिसो भएको छ। मेरो छोरो, भाइको छोरो, रमाइरहेको छन् सबैजना। मेरो पछाडि छोरीहरू छन्, अर्को छोरी, भाइको छोरी, मिस्टर लियोन। ल पानी परिदियो फेरि हिँड्दा हिँड्दै हो, पानी परिदिइहाल्यो। ठिक छ, यसरी नै हिँड्यो हामी, रमाइलो भयो हुन चाहिँ, तर जाडो पनि भयो पानी परेपछि।
हामी त ट्याक्सेसदेखि घुम्न आएको, ट्याक्सेसमा त अति नै गर्मी हुन्छ नि त। हाम्रो तपाईँको झापा विराटनगर भन्दा पनि गर्मी क्या हामी बसेको राज्यमा। कस्तो ठुलो पानी पर्थ्यो फेरि। अब यहाँ पानी परेपछि तपाईँको जाम भइदिइहाल्ने क्या बाटो पनि। मान्छेले त्यस्तो स्पिड कुदाउँदैन, अब गाडी नै गाडी हुन्छ अनि जाम हुन थालिदिइहाल्छ बाटो चाहिँ। त्यही माथि यो तपाईँको भर्जिनिया, मेरील्यान्ड, तपाईँको न्युयोर्क, न्यु जर्सी चाहिँ अति नै जाम हुन्छ, गाडीहरू ट्राफिक धेरै नै हुन्छ। यो हेर्नु न पुलहरू यस्तो मजाले बनाएको हुन्छ। अब पुलैमा फोटो खिच्दा नि क्या राम्रो आइदिने कि यहाँनिर चाहिँ। ल हेर्नु न कस्तो मजाको पुल छ, यो समुद्रमाथिको पुल हो यो फेरि, यस्तो मजाको पुल छ। यो चाहिँ हामी यो मेरील्यान्डमै हुन चाहिँ अस्ति नै कहाँ मेरील्यान्डमै होला सायद, मैले बिर्सेँ। एउटा समुद्र के भन्छ जहाज भनौँ न, तपाईँको कार्गो जहाज समुद्रमा चल्ने चाहिँ तपाईँको पुल भत्काएको थियो। यस्तै ठुलै पुल होला सायद, त्यो कुन हो चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ, भिडियोमा मात्रै देखाएँ, तर यस्तै हो क्या। यो पनि समुद्रमाथिको पुल हो। यसरी यस्तो राम्रो छ, यहाँ ठुलो समुद्र छ, यो समुद्रमाथिको पुल हो। त्यही पनि त अस्ति त भत्का पुल सायद यहाँ त छिटो बनाउँछ खै, पिस पिस ल्याएर जोडिदिन्छ, बाहिरै बनाइसकेको हुन्छ फ्रेमहरू, यति छिटो हुन्छ। ल धन्यवाद हेरिदिनु भयो, thank you everyone, enjoy, फेरि भेटौँ ल।